कुसुम सर, कतिको टाढो छ धोन्द्रे गुफा? निकै तल हो।
सर, यहाँ लगभग 30 किलोमिटर जति चाहिँ एउटा अनुमान चाहिँ हामीले राखेका छौँ होइन, निकै तल नै पर्छ।
दर्शक पनि यहाँ डर लाग्दो छ, कुसुम सर पनि मसँगै हुनुहुन्छ। आमामामामा, राम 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 है, डर लाग्यो। म निस्किँदैछु बिरु लिम्बू, यहाँ एकदमै गाह्रो भएको छ मलाई चाहिँ, चार पाउ कसेर। अब कस्तो छ बाटोहरू, राम्रै छ नि सर?
होइन, ठिकै छ बाटो, लगभग राम्रै छ। अब हेर्दै अब अलिक अँधेरो चाहिँ छ, त्यसलाई अलिकति उज्यालोले उयो सहयोग माग्दै हामी अगाडि बढ्नुपर्छ।
ल हामी आयौँ है त। पुरै यो त उहिले सङ्कटकालमा माओवादीले परेड खेलेको जस्तो भयो।
उत्खनन गर्नुपर्छ यो पनि एउटा होइन।
ल ल, हजुर, डर लाग्दो है कुसुम सर?
ए डर लाग्छ।
यता पनि थियो जस्तो लाग्छ नि एउटा।
तपाईँले
यो चाहिँ सिंह लुक्ने गुफा है दर्शक पनि। अब म यो सिंह लुक्ने गुफा देखाउँदैछु। प्रचार प्रसारको कमी भयो, सबैजना आइदिनु होला यहाँनिर बिरु लिम्बूको चाहिँ यो चाहिँ मिडिया हेरेर। यो चाहिँ सिंह लुक्ने गुफा है दर्शकबिन। अब म यो सिंह लुक्ने गुफा देखाउँदैछु। दर्शकबिन, म Biru Papu Limbu, hit TV Nepal online टेलिभिजनबाट धेरैभन्दा धेरै यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 5मा तपाईँहरूलाई लगेर गएका छौँ। यहाँ एउटा धोन्द्रे गुफा परापूर्वकालदेखि सत्ययुगबाट चाहिँ यो चाहिँ गुफा यहाँनिर चाहिँ अटोमेटिक भएको भनेर चाहिँ यहाँ स्थानीयहरूको चाहिँ कुरा छ र हामी यो धोन्द्रे गुफामा तपाईँहरूलाई लगेर गएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मसँग आउनुभएका अतिथिहरूको परिचय तपाईँहरूलाई गराउँछु र त्यसपश्चात धोन्द्रे गुफातर्फ तपाईँहरूलाई म लान चाहन्छु। डरलाग्दो छ धोन्द्रे गुफा। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो कुसुम दर्जे तामाङ हो म।
स्थानीय हुनुहुन्छ, माई नगरपालिका वार्ड नम्बर 5को चाहिँ बासिन्दा हुनुहुन्छ।
हजुर, बासिन्दा हाङखिम निवासी।
ए, हाङखिम निवासी।
हजुर,
नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, म पुष्प चापागाई, घर माई नगरपालिका 5 आलेटार।
आलेटार।
म सूर्योदय आविको शिक्षक।
ल, thank you है। ठ्याक्कै यो धोन्द्रे गुफाको चाहिँ हामीले चाहिँ एउटा कथा ल्याउन आएका छौँ। जाउँ न है, कस्तो छ एकताल हेरौँ न।
हुन्छ सर, हुन्छ।
कति टाढासम्म छ कुसुम सर यो चाहिँ? हामीले यो धोन्द्रे गुफा भनेर मात्रै नाम आएको छ, हामी यो लगभग तल जान सक्छौँ?
हामी सक्छौँ बिस्तारै, अब लगभग यो 30 किलोमिटर जति भन्ने एउटा अनुमान छ होइन। अब यसमा चाहिँ अब हेर्दै जाउँ कतिसम्म पुगिन्छ, हामी पनि अध्ययन गर्छौँ होइन।
ओहो हो, राम राम राम, जान सकिन्छ
अनि सकिन्छ बिस्तारै आस्ते आस्ते तरिकाले हेर्दै।
यसलाई है?
हजुर,
तपाईँ ल छिरौँ न, तपाईँ हामी नै छिरौँ होला है।
हुन्छ सर, हुन्छ हस्।
दर्शक पनि डर लाग्दो छ यहाँनिर। क्यामराम्यान, म क्यामेरा, हजुर, किन डर लाग्यो?
ओहो, म त जाँदिनँ होला जानु।
हो, आउनु न, जुत्ता खोलेर आउनु।
डर लाग्यो।
के डर लाग्दो पर्दैन, आउनु न, आउनु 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 आउनु, जुत्ता खोल्नु न, खोल्नु न, हामी यहाँ बोल्दै गर्छौँ।
के छैन त्यस्तो, छैन छैन छैन।
कुसुम सर तलै जानुहोस्, म तलै तपाईँले बोलेको म लिन्छु यहाँनिर।
हस्, हुन्छ, हस् हस्।
ल माइकबाट लिन्छु है। ल यहाँ सरलाई पनि मैले। दर्शकबिन, डरलाग्दो गुफामा छौँ। म क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ यहाँनिर चाहिँ ठ्याक्कै एकैछिन यहीँ राखेँ मैले तपाईँलाई है। कुसुम सर, कतिको टाढो छ धोन्द्रे गुफा? निकै तल हो।
सर, यहाँ लगभग 30 किलोमिटर जति चाहिँ एउटा अनुमान चाहिँ हामीले राखेका छौँ होइन, निकै तल नै पर्छ।
कस्तो छ बाटोहरू, राम्रै छ नि सर?
होइन, ठिकै छ बाटो, लगभग राम्रै छ। अब हेर्दै अब अलिक अँधेरो चाहिँ छ, त्यसलाई अलिकति उज्यालोले उयो सहयोग माग्दै हामी अगाडि बढ्नुपर्छ।
ल हामी आयौँ है त। दर्शक पनि यहाँ डर लाग्दो छ, कुसुम सर पनि मसँगै हुनुहुन्छ। आमामामामा, राम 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 है। यो ओफ, यहाँ त के के गनाइयो त, के दुम्सी दुम्सी, स्याल स्याल, बाघ बाघ। ठ्याक्कै कुसुम सर, यहाँ के को बसोबास गर्छ नि?
यहाँ चाहिँ सर अहिलेसम्म हामीले देखेको चाहिँ अब यसो चरी गौँथलीहरू होइन, अब त्यसमा अरू अरू पनि जीवहरू छ भन्ने कुरा चाहिँ यहाँलाई।
हजुर, अरू जीवहरू पनि बस्छ।
हजुर,
हामी उँभो जान सक्छौँ सर अब?
हामी यतापट्टि छिर्छौँ दायाँपट्टि।
ल ल ल। दर्शक पनि मैले यहाँनिर देखाइरहेको छु। म आज यो धोन्द्रे गुफामा तपाईँहरूलाई लगेर गएको छु। यहाँ एकदमै यहाँनिर चाहिँ जीव जनावरको यो चाहिँ कपालै कपाल केसै केस जस्तो देखिन्छ। ओहो, उकालो चढ्नु पर्दो रहेछ है।
सर ऊ त
ल म तपाईँहरूलाई लाँदैछु, यहाँ आउनु होला। म छिर्न सक्दिनँ होला।
होइन सर, सक्नुहुन्छ बिस्तारै बिस्तारै आस्ते आस्ते तरिकाले।
ओहो, क्यामराम्यान आउनुहोस् यता, क्यामराम्यान यता आउनुहोस् है। अब सक्ने,
सर आस्तेले आउनुहोस् है सर, आस्तेले।
ल आउँदैछौँ हामी। राम राम राम, पक्नै पक्नै, म जान सक्छु?
यहाँ त यो
सक्दिनँ म।
सर यहाँ
एकैछिनमा म चाहिँ यहाँ अल्झेको अवस्था छ कुसुम सर।
सर बिस्तारै आउनुहोस् है सर, बिस्तारै।
क्यामेराम्यानलाई मैले अझै उता लगेँ ब्यागमा। हे भगवान्।
सर यतैबाट छिर्नु त।
हजुर।
यहाँ मुनि त दुलो त बुच्ची छ जस्तो लाग्यो त।
दुलो बुच्चे सर?
होइन, अलिकति यो बुच्चो कि जस्तो लाग्यो, यता उँधो छ जस्तो लाग्छ।
त्यही त यहाँ हेर्दैछु कता के भयो।
सर यहाँ आउनु।
यता यो धेरै तल यहाँ डरलाग्दो गुफा छ।
यता हो नि सर, यता हो नि।
तपाईँहरूलाई म यहाँ चाहिँ देखाउँछु। यताबाट हामी यो गुफाबाट माथि जान सक्छौँ।
छैन नि, यहाँ उँधो थियो, यता छैन रहेछ दुलो।
यहाँ चाहिँ केही भगवानको पनि केही लीलाहरू जस्तो पनि देख्दैछौँ। म यहाँनिर चाहिँ क्यामेराम्यान नरेन हुनुहुन्छ। अब एकैछिन हामी कुसुम सरसँग हामी बात गर्छौँ।
मेरो मिर्गा
ए कुसुम सर, हामी एकैछिन यहाँ बसौँ होला।
हस् सर, हस् हस् सर, हस् हस्।
हजुरलाई मैले यहाँ अनुरोध गरेँ।
ए यहीँ झरिन्छ?
हजुर यता आउनु पर्यो, यता
कहाँबाट झर्नु हो तपाईँहरू?
सर यो नि सर कस्तो रहेछ भने नि, यहाँ दुलो थियो, टाल्ने थियो के भएर यहाँ दुलो थियो एउटा होइन, यता चाहिँ नि केही बेला हेर्नु त, देखाउनु त।
माथिबाट है। यसको है। हजुर। ए हे
यो टालिएको नि सबै हेर्नु,
ए ए ए ए
ए हे हे राम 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 है।
यहाँ त मृग नि बस्छ जस्तो बुझ्यो त।
यहाँ पनि सबै यो
यहाँ है एकैछिन है,
यहाँ हेर्दै पाइलाहरू पनि
माटो हेर्नु न।
क्यामेराम्यानलाई मैले अझै पर लगेँ।
यहाँ के भयो?
मैले यता ल्याएँ, कुसुम सरलाई नै ल्याएँ, यता हाम्रो सरलाई पनि ल्याएँ मैले। यतै आउनुहोस् न, हामी आइरहेछौँ। दर्शक पनि यति बेला हामी इलामको माई नगरपालिका वार्ड नम्बर 5 मा यो डरलाग्दो धोन्द्रे गुफामा छौँ। यहाँ चाहिँ पुरै गन्धहरू पनि आएको जस्तो नि, यहाँनिर चाहिँ मृगको गन्ध पनि आएको जस्तो होइन कुसुम सर?
यहाँ जे होस् मृग पनि बस्छ, यहाँ पाइला पनि देखिरहेको छु अहिले।
मृगको जस्तो होइन, मृग बाघ भालु पनि बस्थ्यो होला पहिला यहाँ।
जे होस् बस्न सक्थ्यो, जे होस् बुढोपाकाले भन्थ्यो अब यो ओडारमा चाहिँ जे पनि बस्न सक्छ, अलिक अब त्यहाँ पस्नु चाहिँ अलिकति डरमर्दै हुन्छ भन्थ्यो।
डर लाग्दैछ। ए पूजापाठ पनि हुन्छ कहिले कहिले यहाँनिर?
यहाँ जसमै सम्प्रदायबाट चाहिँ पूर्णिमा
भगवान् के को पूजा गर्नुहुन्छ उहाँहरूले?
यो चाहिँ उहाँहरूले चाहिँ के देवी भन्थ्यो,
ए देवीको पूजा गर्नुहुन्छ भनेपछि।
जलकन्या देवी के भन्ने भन्दै हुन्थ्यो।
ए हे जलकन्या देवी। मैले सरलाई पनि नजिकै ल्याएँ। सर ठ्याक्कै आज हामी यो धोन्द्रे गुफामा आएका छौँ होइन। ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै डर लाग्दो, मलाई चाहिँ डरै लाग्यो, म छिर्नै सकिनँ माथिबाट गुफाबाट होइन, अर्को गुफा त मैले क्रस गर्नै सकिनँ। यहाँ चाहिँ के के रहेछ, के के देख्नुभयो यहाँ? भगवान्को अलिअलि यसो लीलाहरू पनि देख्नुभयो कि के छ यहाँनिर, कस्तो के हेर्नुभयो, यसो आउँदा के बुझ्नुभयो यसलाई, यो गुफालाई?
यो विशेष त हाम्रो माई नगरपालिकाकै एउटा एकमात्र गुफा धोन्द्रे गुफा नामले हामी चिन्छौँ। यहाँ मलाई पनि पहिलेदेखि निकै रहर थियो यो गुफा चाहिँ अवलोकन गर्ने। आज सरसँग
बिरु सरसँग आउन पाइयो, कुसुम सरसँग आउन पाइयो।
वीर सरसँग आउनु पाएँ, कुसुमसँग आउनु पाएँ, खुसी पनि छ।
हजुर,
र यसबारे म विशेष जानकारी चाहिँ राखेको छैन, र पनि नयाँ कुराहरू अहिले घुम्दै जाँदा नयाँ कुराहरू पत्ता लाग्यो। यहाँ चाहिँ केही गुफाका उहरू चाहिँ पलहरू चाहिँ बुच्चिएको पुरिएको अवस्थामा पनि पाइयो।
ए पुवालहरू रहेछ होइन सर? ए हे
यसलाई चाहिँ अझै संरक्षण गर्न सके।
भनेपछि यसलाई
यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ विशेष फोकस गरेर संरक्षण गरेर हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सके चाहिँ अझ राम्रो हुन्थ्यो,
फोकस गर्नु पर्यो। गर्दाखेरि यहाँको स्थानीय स्तरमा चाहिँ होइन आर्थिक उपार्जन गर्न सहज हुन्थ्यो होइन त सर?
सहज हुन्थ्यो भन्ने।
ठ्याक्कै मैले चाहिँ यहाँनिर कुसुम सरलाई नै मैले अगाडि ल्याएँ, क्यामेराम्यानलाई अलिकति ब्याकअप गराएँ। जस्तो यहाँनिर चाहिँ हामी एकताल आउन यहाँ सर यतै आउनु न, यो चाहिँ यहाँ भगवान्हरूको केही तस्बिरहरू छन् कि यहाँ पनि हेरौँ। जस्तो चाहिँ केही केही यहाँनिर चाहिँ भगवान्कै केही अनुहारहरू जस्तो पनि हामी देख्छौँ। यहाँ जलकन्या देवी मान्नुहुन्छ है यहाँको चाहिँ साधु सन्त साधु गुरुहरूले, गुरुबाहरूले होइन।
हजुर हजुर, जलकन्या होइन भाइ?
अनि
जलकन्या होइन,
यो कुसुम सर माथि त यो ढुङ्गा अल्झेको छ नि त है, यो
हजुर हजुर, हो त।
यी काली सिंह पऱ्यो सर।
काली सिंह सर?
हजुर,
अँ
ए हे भनेपछि सिंह,
अँ
काली सिंह।
काली सिंह भगवान् यहाँ मान्नुहुन्छ।
अँ
ल अब यता पनि अब पुरै यहाँ चाहिँ यो यहाँ हेर्नु है ढुङ्गामा पुरै यो चाहिँ पुरै च्यातिएर फुटेको अवस्था, सिंहकै अनुहार जस्तो पनि देखिन्छ। यो कता कता यसो हेर्दाखेरि यो सिंहको होइन, यता चाहिँ सिंहको चाहिँ मुख जस्तो, यता चाहिँ सिंहको पुछार जस्तो देखिन्छ, एकदम डरलाग्दो छ।
हजुर हो त। हजुर,
ठ्याक्कै अब चाहिँ अलिकति यहाँ माटो पनि झरेर चाहिँ गुफा चाहिँ पुरिएको अवस्था होइन यो साइडको चाहिँ।
थोरै थोरै पुरेको अवस्था हो कि भन्ने
अर्को साइडमा हामी जाउँ न एकताल कुसुम सर, एकताल क्यामेराम्यानलाई पनि हामी यहीँबाट देखाइदिउँ न ल, अलिकति यहीँबाट आउँदै क्यामेराबाट फोकस गरौँला। यहाँ त देखि त हामी उता जान सकिँदैन होला। ओहो हो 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 हो, क्यामेराम्यान हेर्नुभयो नि होइन, त्यो तल एकदम तल हेर्नुहोस् है, यो चाहिँ पुरै जीव जनावरै बस्छ जस्तो छ होइन त। यहाँ पाइलाहरू पनि रहेछ, पाइला चाहिँ के को हो यो?
अनि पाइला हेर्दा त
ठ्याक्कै भुत्लाहरू पनि झरेछ अलिअलि होइन, केसहरू कपालहरू झरेछ।
हो त।
राम राम राम, यो त ठुल्ठुलै जीव जनावर बस्छ होला हौ। मृग बस्छ, आँट्छ मृग यहाँ,
यो ठ्याक्कै ठम्ब्याउन नसकिने जनावरको चाहिँ बासोबास छ भन्ने अनुमान गर्न सकिन्छ।
मृग आँट्छ यहाँ कुसुम सर? मृग क्यामेराम्यान माथिबाट लिनु त हामीलाई सबैलाई अलिकति माथिबाट।
मृग मजाले आँट्छ नि हो।
मृग त यहाँ मजाले आँट्छ होइन, ध्वन्द्रा आउँदैन नि त।
हजुर, उहाँबाट ए हो, हामीले अनुहार निकाल्नु है। भनेपछि त्यो दुलोमा तल तल मृग छिर्न सक्छ है?
होइन, सक्छ सर त्यहाँ।
मृग त बिस्तारै बिस्तारै जान सक्छ।
जोस् यो कतैबाट आक्रमण हुन्छ भनेर उयो जस उसको ऊ बच्नका लागि चाहिँ यहाँ पस्न सक्छ।
ठ्याक्कै के के किंवदन्तीहरू पाउनु भएको छ? यो चाहिँ सिंहदेवी, काली सिंहदेवी है सर
हजुर
हजुर हजुर,
यो ठाउँको नाम चाहिँ। यसमा चाहिँ के के किंवदन्तीहरू रहेको छ? यहाँको स्थानीय साधु सन्त गुरुबाहरूले के के भन्नुभएको छ तपाईँहरूलाई?
उहाँ दाईलाई विशेष को जानकार हुनुहुन्छ
बा हुनुहुन्छ कि बा हुनुहुन्छ, बाले भनिदिनुहुन्छ।
बा पनि हुनुहुन्छ?
हजुर हजुर।
उहाँलाई विशेष
ए हुन्छ, उहाँलाई पनि हामी अहिले ल्याउँछौँ, कुरामा ल्याउँछौँ, जोड्छौँ। ठ्याक्कै यति बेला चाहिँ हामी यो इलामको माई नगरपालिका वार्ड नम्बर 5 को यो धोन्द्रे गुफामा आएका छौँ। एकदम डरलाग्दो छ यहाँ चाहिँ। सिंहदेवीको चाहिँ यहाँ पूजा हुन्छ भनेर चाहिँ यहाँ स्थानीयहरूको कुरा छ र हामीले तपाईँलाई
जान सकिँदैन है उहाँ, तर
सकिन्छ, गइन्छ,
यो गुफा देखायौँ। कुसुम सर जाइँदैन होला, म त छिर्नु सक्दिनँ।
निस्कने छ,
निस्कने छैन सर। ऊ त्यो उयो छ नि त्यहाँसम्म चाहिँ पुग्न सकिन्छ। म एकपल्ट पुगेको सर, त्यहाँ पुगेको,
तपाईँ पुग्नुभयो? आमा, म त अल्झिहाल्छु, मेरो भुँडी ठुलो छ।
त्यहाँ एकपल्ट पुगेको कि सर, पुग्नु चाहिँ सकिन्छ।
फर्किन सकिन्छ त? तपाईँ जानु एकताल ट्राई गर्नुहुन्छ, सक्नुहुन्छ भने।
कोसिस गरौँ त।
होइन, नजाउँ होला है, नपसौँ सकिन्छ भने चाहिँ
होइन, आधा चाहिँ आधासम्म जाउँ, यहीँ तल कुसुम सर तल नजाउँ, यहीँसम्म चाहिँ जाउँ त।
त्यहाँदेखि त सकिँदैन, उयो ढुङ्गो
त्यहाँ होइन सक्नु त उधै सकिन्छ, तर यहाँ अलिक के के हिँडेको जस्तो लागिरहेको छ।
बुझिएको अवस्था छ नि त।
कहाँसम्म जाउँ त्यहाँसम्म जाउँ?
यहीँसम्म यहीँसम्म अलिकति गएर ब्रेक आउनु न सर, तल नजानु न। दर्शक पनि यहाँ कुसुम सरलाई म अगाडि लाउँदैछु। अलिकति बत्तीको पनि अभाव छ। कुसुम सर अलिकति बिस्तारै जानु होला।
हुन्छ सर, हुन्छ,
ल है सर, ल हो, त्यहाँदेखि उँधो जान सकिएन सर, अब सकिँदैन।
दुःख दुःख गर्दा सकिन्छ सर, तर अब अलिकति हाम्रो उज्यालोकै अभावले गर्दा चाहिँ सकिएन।
जान सकिएन। ल अब मेरो पालो एक त म यो भगवान् सिंहदेवी भगवान् हुँदो रहेछ, कुसुम सरलाई मैले यतै बोलाएँ है।
हस् सर, हस्।
दर्शक पनि यो चाहिँ हामीले यहाँ चाहिँ काली सिंहदेवी भगवान्को चाहिँ पूजापाठ गरिन्छ भनेर चाहिँ भन्नुभयो। अब म चाहिँ यो मेरो टाउको चाहिँ छिर्दैन होला कि, मैले चाहिँ यसरी नै कतिको तलसम्म जान सक्छु भनेर यहाँ म नाप जाँच गर्दैछु। ओहो, म अलिकति भुँडे भएर सकिनँ है बिरु लिम्बू, यहाँ यति नै हो म छिर्न सकेको चाहिँ। च्यापिँदो रहेछ सर, हेर्नु है। ओहो, पुरै यो त उहिले सङ्कटकालमा माओवादीले परेड खेलेको जस्तो भयो।
जोस् खै अब देखिन्छ देखिनँ सर, प्रयोगमा चाहिँ आयो कि।
राम राम राम। दर्शक पनि यति बेला मैले चाहिँ इलामको माई नगरपालिकाको यो चाहिँ धोद्रे गुफामा तपाईँहरू लगेर गएको छु। यो चाहिँ के को दाना यहाँ हेर्नु त कुसुम छ,
यो सर यो चिलाउनेको हो सर, चिलाउनेको।
चिलाउनेको दाना पनि पसेछ है।
हजुर हजुर।
यो गुफादेखि तल चाहिँ अत्यन्तै डरलाग्दो चाहिँ जीव जनावर हुन सक्छ भनेर स्थानीयहरूको आँकडा छ। दुर्गन्ध पनि चलिरहेछ एकदमै। यहाँ चाहिँ दुम्सी दुम्सी पनि गनाएको छ, सर्प सर्प पनि घरिघरि गनाउँछ, घरिघरि यहाँ मृग मृग पनि गनाइरहेछ, घरिघरि यहाँ बाघ भालुको गन्ध पनि आइरहेछ। डर लाग्यो, म निस्किँदैछु बिरु लिम्बू, यहाँ एकदमै गाह्रो भएको छ मलाई चाहिँ, चार पाउ कसेर। अब हामी यहाँ कुसुम सर र स्थानीय दाई पनि आउनुभएको छ। मैले स्थानीय दाईलाई पनि यता तल झारेँ। दाई आइदिनु न तपाईँ, यहाँ आइदिनु ल। यतै ल्याएँ मैले गुफामा,
भन्दा पनि उहाँ दाईलाई चाहिँ ल्याउनु भएको भए हुन्थ्यो।
उहाँलाई पनि हामी ल्याउँछौँ, सबैलाई ल्याउँछौँ,
कहाँ हुनुहुन्छ?
सबैजनाले जाने बुझेसम्म।
पालै पालो जाने बुझेसम्म। नमस्कार, शुभ नाम?
नमस्कार, मेरो धनबहादुर सिसाली हो।
ठ्याक्कै धन्यवाद सर, हामी यहाँ धोन्द्रे गुफामा आयौँ। यहाँ चाहिँ पूजाआजा पनि गरिँदो रहेछ।
हजुर हजुर हजुर।
डरलाग्दो गुफा रहेछ।
यो गुफा हामीले जान्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ पहिला धेरै अगाडि बाहरूले कुकुर हाल्नु हुँदाखेरि चाहिँ
ए
कति दिनमा चाहिँ यहाँ त खोलामा निस्केको थियो अरे।
आमामामा, कुकुर यो दुलोबाट।
हजुर हजुर, यही दुलोबाट, यही दुलोबाट। अब अहिले त धेरै जीर्ण अवस्थामा यो दुलो चाहिँ हामीलाई चाहिँ त्यति उयो भएन।
भनेपछि यहाँ थियो कि दुलो यता थियो दुलो?
पहिला सर यता पनि थियो दुलो, यहाँ
ए यहाँ पनि थियो?
यहाँ थियो, अहिले म अल्मल्ने हो नि,
यो पुरियो कि यहाँ चाहिँ एकदमै ठुलो धन्द्रा थियो कि यहाँ त।
भनेपछि गहिरो उँधो
हजुर, यहाँको
उँधो त थियो र म अहिले
उँधो जानुपर्ने।
उँधो
राम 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 नि।
अल्मल्ने नि
यहाँ पहिला धेरै डर लाग्दो ठाउँ थियो कि यहाँ।
अन्त म यहाँ अल्मल्ने।
त्यो कुकुर चाहिँ 3 दिनमा मात्रै निक्ल्यो उता।
कति दिनमा हो, 4-5 दिन, हप्ता दिन, कति दिनमा चाहिँ तल खोलामा, धोबी खोलामा निस्केको थियो।
कहाँ तल कहाँ निक्ल्यो? त्यो धोबी खोलामा पुवाल छ अहिले दुलो, त्यो बुझ्यो।
अहिले त्यो छैन, त्यो सम्भव त्यो भेटिँदैन होला।
छैन त्यहाँ जस यहाँबाट लगाएको कुकुर तल देखियो अरे भन्दा कहाँबाट निस्क्यो त्यो थाहा भएन।
ए ए हे हे, किंवदन्ती अनुसार, बुढाहरूको भनाइ अनुसार ठ्याक्कै यहाँ चाहिँ पूजा के को पो गरिन्छ भन्दै हुन्थ्यो अघि तपाईँले?
हजुर हजुर। हामी पूजा यो उधौली उभौली 6-6 महिनामा, 6 महिनामा गर्छौँ
हजुर हजुर। ए के यहाँ के फलफुलले होला है? शुद्ध फलफुलले, शुद्ध फलफुलले भगवानको पूजा गर्नुहुन्छ।
हामी सबै फलफुल एकदम एकदम। हजुर हजुर हजुर।
कुन भगवान पूजा गर्नुहुन्छ यहाँ?
हामी काली सिंहलाई नै पुज्छौँ हामी।
काली सिंहलाई, सिंहदेवीलाई, सिंहदेवी भगवानलाई पूजा गर्नुहुन्छ।
हजुर हजुर, सिंहदेवीलाई नै।
दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। तपाईँहरू पनि घुम्न आउनुहोला इलामको माई नगरपालिका वार्ड नम्बर 5 मा रहेको धोन्द्रे गुफा। अब हामी यो धोन्द्रे गुफाबाट आउट हुँदैछौँ र त्यस पछाडि यहाँका स्थानीयसँग धेरैजना हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानी पनि तपाईँहरूमा चाहिँ हामी ल्याएर आउनेछौँ। यहाँको चाहिँ पुजारीहरूसँग गरेको कुराकानी, सबैसँग गरेको चाहिँ एक्सक्लुसिभ कुराकानी ल्याएर आउँछौँ। आजको भिडियो कस्तो लाग्यो आफ्नो विचारहरू राखिदिनु होला। मैले कुसुम सरलाई अगाडि म जाउँ कि अगाडि, कुसुम सरलाई अलिक पछाडि लागेको होला,
हस् सर, होइन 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 सरै जानुहोस्, किनभने अब म स्थानीय हो, यहाँ डर अलिक
मलाई त डर लाग्यो यहाँनिर है। ओहो
पहिला त यस्तो थियो कि चमेराहरू
सर अलिक डराउनु भएको हो कि जस्तो नि।
हजुर,
धेरै उयो थियो कि यहाँ डर लाग्दो थियो, छिर्नै सक्दैन।
होइन होइन, यहाँ म अहिले नि उता गएको उता गएँ, यहाँ निस्क्यो होइन, यता थियो फेरि यता आउँछ नि, यहाँ ल त उत्खनन गर्नुपर्छ त्यो पनि एउटा होइन।
राम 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 राम। बन्द। ल ल,
हजुर,
डर लाग्दो है
ए डर
यहाँ
कुसुम सर।
लाग्छ।
यता पनि थियो जस्तो लाग्छ नि एउटा।
तपाईँ नि पुजारीसँग बोल्दै गर्नु, म यता।
यहीँबाट पनि थियो एउटा, अनि एउटा उयो चाहिँ पुरेछ सर, त्यहाँनिर उधौँ गहिरो नि कस्तो पानी चुहिरहन्थ्यो सर, टोक टोक टोक।
हुन्छ ल। ए ए धेरै ठुलो है। ए हे हे।